धेरै नेताहरूका बोर्डिङ स्कुल छन्, धेरै सरकार सम्बद्ध मान्छेका पनि छन्। उनीहरूले नै यहाँ शिक्षकहरूलाई अल्मल्याएर उता भर्ना गर्ने वातावरण कतै बनाएको त होइन, सन्देह पैदा भएको छ। र मैले अर्को तपाईँले सोधेको कुरामा के भन्छु भने सबै मान्छे विदेश गए, विदेश गए, सत्य हो, विदेश गइरहेछन्। तर यहाँ हेर्नुहोस्, यो देशमा काम गर्ने मान्छे सामुदायिक विद्यालयका छन् कि संस्थागत विद्यालयका छन्? हामी देख्छौँ संस्थागत विद्यालयबाट उत्पादन भएको 95% मान्छे विदेश, त्यो विदेश पठाउने कम्पनी हो। यसलाई ठोकेर भन्न सकिन्छ। अहिले नै सर्वे गर्यो भन्यो भने त्यो तथ्य तपाईँले पत्ता लगाउनुहुन्छ। त्यसकारण हाम्रो भनाइ त के हो भने संस्थागत विद्यालयलाई विरोध छैन, पैसा तिरेर सुविधामा पढाउन चाहनेले पढाउन पर्छ, पढाउन्। तर सरकारले सामुदायिक विद्यालयलाई कुपोषणमा राख्न भएन नि। यसलाई पनि कि त नसक्ने हो भने अभिभावक सहभागितामा उत्तम खालको शिक्षा देऊ, सक्नेसँग पैसा पनि ल्याऊ, तर पढाइमा कहीँ कमी नआओस् भन्न पर्यो।